Welcome back to my YouTube channel. अब चाहिँ हामी आज चाहिँ हाइकिङ जाँदैछौँ। हाइकिङ टोली चाहिँ यहाँ हुनुहुन्छ होइन। हामी कहाँसम्म जाने भन्दाखेरि चाहिँ दानाबारी, यहाँदेखि अब 3-4 घन्टा लाग्छ भन्दैछ। म त मेरो चाहिँ फर्स्ट टाइम। सो अब हामी के के गर्छौँ बाटोमा देखाउँछु। गाइज, हाम्रो हाइक स्टार्ट भयो। अनि यहाँ चाहिँ कुमारी छ, अनि यता सानो हाई, अनि सुस्मी दिदी, चाहिँ सुमित्रा दिदी, अनि यता मिस हुनुहुन्छ।
हाई, आज चाहिँ हामी जाँदैछौँ है हाइकिङ दानाबारी।
बाटो चाहिँ छोडा है। ल हामी चाहिँ जाँदैछौँ दानाबारी। दानाबारी चाहिँ कहाँ छ भन्दाखेरि नि म देखाइदिन्छु ल। तर हुस्सु लागिरहेको छ। हामी जाने चाहिँ यो डाँडा हो, यो ठ्याक्क यो डाँडा हो है गाइज। अनि हाम्रो यो चाहिँ सुरु भइसक्यो, यो चाहिँ काठे पुल हो यो। हामी कतिखेर पुग्छौँ होला? टाइम कति भयो? ठ्याक्कै टाइम कति भयो हेर त। आम्मामा त्यत्रो भइसक्यो है। लगभग 7 बज्न लागेछ है। कति बजी पुग्छौँ भन्ने कुरो टाढा छ भन्छ। मेरो चाहिँ फर्स्ट टाइम हो, सबैको फर्स्ट टाइम होला। ए होइन, सुमित्रा दिदी गइसक्नु भएको छ है पहिल्यै।
पुगेको एकचोटि माथि।
ए हस्। हेलो भीम दाई, गुड मर्निङ। हाम्रो दाई उहाँ हुनुहुन्छ। हामी चाहिँ जम्मा 6 जना भयौँ। अनि यो चाहिँ सेउती हो होइन, यसलाई चाहिँ काठे पुल भन्छ, तर अहिले चाहिँ काठको छैन, पहिला चाहिँ काठको पुल, तैपनि अहिलेसम्म पनि यसलाई काठे पुल नै भन्छ। अनि हामी जाने ब्याडमिन्टन खेल्नु जाने चाहिँ उयैँ मासतिर हो, पार्क छ। अनि यता यस्तो छ। अब हामी जाने भनेको यताको बाटो है त। पर आउँदैछ 3जना, 6जना मात्रै भएछौँ लास्टमा त। हेलो, कतिको एक्साइटेड? हाई दाई। राम्रै देखिएको छ हरियाली। ए बाजेले त यहाँ काठे पुल छेउमा
हेर्नु त, यस्तो बुढो मान्छे भएर पनि कस्तो
साग बेच्नु भएछ। अब लान्थ्यौँ हामी माथि जाने नि।
अन्त लु यहाँबाट सिक्नुहोस् उहाँबाट। म बुढो भएँ छोराछोरीले पाल्छन् भन्ने
भन्ने छैन।
जाओस् सन्देश।
हामी उयैँ थाङदेन चोकबाट आएको, दानाबारी गएको, झुप्पे डाँडा। बाइक आयो, लु आऊ आऊ। बर्गाछी आइपुगेको। हाम्रो साथी त घाइते भयो, खुट्टा त के भयो भयो, अब कसरी पुग्नु? ऊ त्यो डाँडा, ओ my God, यो डाँडा टाढो हो नि चिन्डे डाँडा भन्दा। यो चाहिँ देवी गाउँको बर्गाछी फुलबारी। खै जा बस्नु न, भिडियो खिचिदिन्छु। कुदेको हेर। ल हाई गाइस, दुईजना तल, हाम्रो वान एन्ड ओन्ली दाई अगाडि। अब हामीले छोड्न लाग्ने यो देवी गाउँ चाहिँ ठाडो उकालो छ। ऊ चाहिँ तर अहिलेको अहिले घाइते भएर। Good morning, good morning from Dharan 4 Devi Gaun. ए अहिले त टोपी पो लागेछ। धरान चाहिँ उता देखिरहेको छ है, देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ पिच रोड चाहिँ सकियो, यहाँबाट अब कच्ची स्टार्ट हुन्छ होइन। म यहाँ छु, मेरो गाइजहरू उ यहाँ छ दुईजना, छिटो आउनु। तिनजनाले छोडिसकेछ। मैले खासमा माइक पनि बोक्न चाहिँ बोकिरहेको छु कि, तैपनि मैले हालेकै छैन। म यस्तो छु कि, यस्तो जाँगरिलो छु कि झ्याउ लाग्छ मलाई। भइरहेछ दिदी,
एकदमै रमाइलो, एकदम सबैभन्दा धेरै खुसी, आज धेरै रमाइलो भइरहेछ।
एक्साइटेड होइन र? सबसे एक्साइटेड हाम्रो दिदी।
हजुरहरूसँग हिँड्नु पाउँदा, बहिनीहरूसँग हिँड्नु पाउँदा एकदमै म पनि हजुरहरूकै एजको हो कि भन्ने फिलिङ्स भइरहेछ।
होइन, केही हुँदैन, एज त जस्ट नम्बर। के रे सबिना?
साउनै आएन।
साउन आएन? अघि चाहिँ चेक गर भनेको, त्यही भएर मैले घरिघरि त्यस्तै हुन्छ। अन गर न।
साथीहरू
यहाँ बाटोमा पैसा भेटेको कि दुईजना के गर्दैछ हेर्नु न। दाइले टिप्नु भयो पैसा कति भन्नु न? 5000 होइन, 5 रुपियाँ। टिपेको के अरे भेटेको पैसा टिप्नु हुन्न अरे नि त, त्यत्तिकै जिस्किनु भएको नि दाइ।
0-0 चाहिँ हराएको।
5 मात्रै बाँकी रहेको, 0-0 हराएको भेटेरहेछ। अब उकालो चढिरहेछौँ हामी चाहिँ होइन, अझै कति हो कति। ए
पहिला चाहिँ होइन अलिक बाटोमा बोकेर हिँड्नुहुन्छ हौ।
यही रहेछ, घाटा पो लाग्छ अहिले। ओ my God, उकालो सबैजना लाग्यो, अब मै छु लास्ट हिँड्ने ल। गर्मी छ त,
उहाँले बाटै छोडिदिनु भयो।
गर्मी भयो। अनि ज्याकेट पनि एकछिन खोलेको, अनि टोपी जस्ट। ल यहाँ चाहिँ सबिनाले मही खाँदैछ बाटोमा। हामीले चाहिँ ड्रिङ्क्समा सबै मही मात्रै बोकेछौँ नि त।
यो जोडी
तिनजना चाहिँ यहाँ छौँ, अरूले छोडिसकेछ हामीलाई, गाह्रो भयो। मिठो छ,
मै भनेपछि
गोरस मै
गोरस is best.
स्वादिष्ट, यसले तागत दिन्छ कोही।
अब बुढो खाइदिनु यार तपाईँ पनि अलिकति मै। कस्तो रहेछ? स्विट है, मिठो छ, घिउै घिउ खालके। आम्मामा, थकेको छौँ साथीहरू। ओ भीम दाई, एक्लै छोडेर तपाईँ त जुकाहरूले टोको भने हामीलाई। अनि।
म खान्छु। यहाँ चाहिँ हामीले लट्ठी ल्याएको, अङ्कलले ठिक्क यहाँ खुकुरी बाटोमा भेटेर बनाइदिनु हुँदैछ। अहिले नै त लट्ठी चाहिएको होइन, तैपनि टाढो बाटो छ, के हो के हो भनेर नि।
धेरै मद्दत हुन्छ क्या उकालोमा यसले रोक्ने काम गर्छ।
हजुर हजुर हजुर। यो जङ्गल एउटा त क्रस गऱ्यौँ, अब अझै कति छ, निकै टाढो। कति घन्टा लाग्छ अझै अङ्कल?
त्यही माथि दानाबारी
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 लगभग।
यही बाटै बिस्तारै जानुहोस् होइन, सक्नुहुन्छ बिस्तारै। सजिलो चाहिँ त्यति सजिलो छैन। अब यो पानी परेर तपाईँहरूलाई लाग्छ होला झन्डै लाग्छ होला माथि त्यो के अरे
एक घन्टामा त पुग्दिनँ म झुप्पे डाँडा।
झुप्पे डाँडा पुग्नु।
हजुर तिनजना चाहिँ पछिको पछि छौँ है त। धरान चाहिँ यता छ, हामीले निकै छोडिसकेको छौँ। शीतलमा धेरै नै क्रस गरिसक्यौँ। अब जाँदैछौँ जाँदैछौँ होइन, जाँदैछौँ, हेर्दै गर्नुहोला। यस्तै छ जिन्दगीको गोरेटोमा होइन। माथि पुगिसकेछ हौ तिनजना त, यहाँ पुगिसकेछ।
के हो? ल धरान चाहिँ हामीले निकै माथि नै छोडेछौँ। यता विजयपुरहरू देखिरहेको। अब हामी जाने त्यही ठाउँ अझै निकै छ। यताको गाउँ त्यस्ता हो।
यो हो कि
धरान देखिरहेछ।
त्यही त हामी
हाम्रो चाहिँ यहाँ टिकटक बनाउने टोलीहरू है।
होइन, सबैले
हामी चाहिँ यसरी स्ट्यान्डसहित आएको छौँ है त। यति त छौँ हामी जम्मा 6 जना। अनि हामीले झोला झोलामा चाहिँ खानेकुरा पनि छ है। फेरि के अरे
मेरो क्यापै पुरानो छ।
वाइट छ क्याप। धरान हामीले फेरि निकै छोडिसकेको छौँ। अनि यता चाहिँ तपाईँहरू विजयपुर अनि यो बुढा सुब्बा बिहार यता छ। ए बुढा सुब्बा त यता पो होला नि, कहाँ पो हौ? यता हो।
म्याम चाहिँ यहाँदेखि आउट हुनु हुँदैन, यहाँदेखि यहाँसम्म मात्रै है, धेरै आउट नजानु ल।
इटरी पनि यहाँ चाहिँ ऊ कोरियोग्राफरहरू हुनुहुन्छ यहाँ,
हातमा पाउन मैले
कोरियोग्राफर। क्षितिज पारी बादलसँगै उडु उडु जस्तो। अनि त्यहाँ हेर्नु यो दोष मेरो हो कि मेरो जवानीको। गाइज हामी चाहिँ यो तल धरानदेखि देखिने ठुलो भिरमा आइसकेको छौँ।
देखिआएको छ कि त्यो तलबाट म कुदेर यता आएको भए के हुन्थ्यो?
उयो यहाँ तल पुल छ नि, म त्यहाँ पहिला हामी त्यहाँदेखि पर पनि गएको। लकडाउनमा हामी यता यता परको गाउँहरू सबै गएको, काम हुँदैन थियो नि त।
यो नाङ्गो भिड नै हो
यही अब अझै कति छ, हामी त भिरको टुप्पामा आइरहेको छौँ।
देखिरहेको।
यता यस्तो डेन्जर पहिरो छ है, बाटो ला यता होइन, पर होइन, यता चाहिँ रहेछ। हैरान भयो, हामीलाई छोड्यो। हामी फेरि के गर्छौँ गर्छौँ। धरान खुलेको भए चाहिँ इटरी देखिन्थ्यो कि खुलेन।
भोक लागिसक्यो।
भोक लाग्यो
कहाँ छोडेर गएको हामी तपाईँहरूले?
अन्त भिर।
यता पनि भिड, उता पनि भिड, यता पनि भिड, उता पनि भिड, मान्छे माथि पनि छैन, तल पनि छैन।
ल यस्तो फाँड्दै जानुपर्छ, लट्ठी छ thank God. तपाईँहरूलाई म जन्नत देखाउँछु ल, स्वर्ग देखाउँछु, स्वर्ग स्वर्ग गाइज। लु स्वर्ग त होइन, उपर बाँदरहरू, यो उपर पारी बाँदर कि के हो त ढेँडो हो। यो पहिलो चाहिँ धरानदेखि क्या कत्रो देखिन्छ क्या। यो त फेरि अलिक डेन्जर पनि छ, अहिले पानी पनि पर्छ नि त, जस बर्खा हो नि त होइन, बाँदरहरू कुद्दैछ नि त पारी हौ।
झर्दैछ हौ,
ढेँडो र कुकुर छ, के भएको कुकुर पनि लो पारी
गएको त्यस्तो कुकुर।
गइहाल्छ, बानी होला। ल यहाँ धेरै बेर बस्नु हुँदैन गाइस है। ल हामी हिँड्यौँ, साथीहरूले छोडेको पनि छ फेरि। हामी चाहिँ बाटो भुल्यौँ, त्यो भिरको बाटो त बाटै रहेनछ। अब भोक लाग्यो, खाजा खाने है। हामीले बोकेको छौँ खाजा, यो झोलामा छैन है। हामी त यहीँ भात खानु पो आँटेको, भोक लाग्यो, बाटो भुल्यो। आलु दम अन्डा चाहिँ खाइसक्यौँ।
कस्तो राम्रो प्लेट हो।
यो प्लेट दिदीले खतरा बोक्नु भएको रहेछ।
अघि अपलोड गरेको टिकटकमा क्या
अब पुलाउ देखाउँछु है त।
अघि अपलोड गरेको यहाँ दुईटा भएर आइसक्यो।
पुलाउ चाहिँ मैले बनाएको है। आलु पनि भुट्नु भएछ।
अनि आलु यो भुटेको भिन्नै टेस्ट हुन्छ क्या।
ओहो यसको त फाल्टै टेस्ट हुन्छ फेरि।
मलाई त यो चाम्रेसँग है कस्तो मिठो। चाम्रेसँग भनेर अहिले
वाउ, ल सुमिता दिदीले यस्तो पनि बोक्नु भएछ।
भयो भयो दिदी। अनि यहाँ चाहिँ हाम्रो साथीहरू सबैसँग खाना खानु हुँदैछ।
साथीहरू होइन, उहाँ हाम्रो जानुपर्छ नि, त्यसो नभए नि त्यसको लागि त गऱ्यो
ल यो चाहिँ मैले बनाएको पुलाउ आलु दम उसले सुमिता दिदी। अब मासु पनि छ है।
आउन फोटो खिचौँ, त्यहाँ हेर्नु ल।
उफ भाइलाई फुच्चे भाइलाई नि दिउँ भात।
थाहा एउटा भनौँ ल।
ल यी मासु पनि आयो।
बुढो फोन चार्ज गरिरहेको छौ? म पनि गर्छु ल।
खै तिम्रो भागहरू
बस्ने ठाउँ चाहिँ राम्रो भएन।
सबैलाई हामी चाहिँ बाँडेर कोहीले आलु, कोहीले अन्डा, कोहीले मासु, मही त्यस्तो ल्याएको थियौँ क्या गाइजहरू।
बुनुलाई ऊ माइलालाई।
त्यहाँ गएर त्यो सेन्ट आउँछ नि।
यो चाहिँ फेरि हाम्रो लोकल कुखुरा गिरिराज
लोकल आलु पहाडको।
आलु पहाड। ल गाइज, हामी चाहिँ गलेर गलेर बिहोस भएर बल्ल बल्ल होसमा आएर यो भिडियो बनाउँदैछौँ होइन। त्यो भिरको बाटो जानु सकेनौँ, अनि फेरि तल झरेर उकालो गएर उकालो उकालो अझै रोडमा पुगेकै छैनौँ, कति लाग्छ अरे। सो हामी अब बाटोमा छौँ, हेर्दै गर्नुहोला।